डल्ले खुर्सानी भन्दा त हामी सबैको मन हुरुक्कै हुन्छ। अझै भएन भनेर त्यसैमाथि अचार। अचार भन्दाखेरि त मुखबाट सर्र गर्दै मुखमा पानी आइसक्यो। र मैले हजुरहरूलाई आज अचारको रेसिपी देखाउँदैछु। मैले सबै मसलाहरू भुटिसकेँ, जस्तै कि कलौँजी, मेथी, जिरा अनि फेरि धनियाँ। र मैले यो सबै भुटेर ठन्डा हुन राखिदिइसकेँ, तातो चिसो हुनका लागि। र मैले यसै बिचमा खुर्सानीलाई चिरा लगाउँदैछु। मैले खुर्सानीको चिरा लगाएर भ्याइसकेँ। सबै खुर्सानीमा चिरा लगाएर भ्याइसकेपछि अनि फेरि म जाँदैछु तेलको तर्फ। मैले ग्यास अन गरेँ अनि फेरि तोरीको तेल, प्योर शुद्ध तोरीको तेलमा अचार बनाउनु पर्छ, एकदमै स्वादिलो हुन्छ। र मैले तेल गरम भइसकेपछि मैले तातो तेलमा खुर्सानी पनि राखिदिइसकेकी छु। अनि म अब राख्दैछु ऐ भर्खर मैले पिसेको सबै मसलाहरू, अचारको लागि जो मसला चाहिन्छ। मैले सबै रेसिपी एक एक गरेर हजुरहरूको सामु देखाउन पाइनँ, किनभने भिडियो मेरो यो सर्ट थियो। हजुरहरूले पनि मसँग यस्तै यस्तै रेसिपीको लागि जानकारी लिन चाहनुहुन्छ भने पार मेरो हजुरहरूले युट्युब च्यानलमा गएर सबै रेसिपी, फुल रेसिपी मैले मेरो युट्युब च्यानलमा राखेकी छु। वहाँ गएर हजुरहरूले मेरो जानकारी पाउन सक्नुहुनेछ। मैले यो सर्ट भिडियो बनाउनुको कारणले मैले हजुरहरूलाई सबै रेसिपी मैले देखाउन भ्याइनँ। Thank you so much.